अहिले फेरि कता कता हाम्रो क्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूमाथि प्रहार हुन खोजिरहेका छ विभिन्न कोणबाट, र ती क्रान्तिका उपलब्धिको रक्षा गर्न र नयाँ क्रान्ति समाजवाद हामीले भनेका छौँ, समाजवादतिर यो देशलाई डोर्याउन पनि अब एकचोटि फेरि हिजो जनयुद्धमा जस्तै गरी महिलाहरूको सहभागिता, सक्रियता त्यो सदनमा पनि, सरकारमा पनि र सडकमा पनि त्यही रूपमा आउन जरुरी छ। त्यसकारण समाजवादी क्रान्तिको लागि र महिलामाथिका सबै विभेदहरूको सदाको निम्ति अन्त गर्ने एउटा महान आन्दोलनमा फेरि अगाडि जानुपर्नेछ। म तपाईहरूलाई यो सातौं राष्ट्रिय सम्मेलनमा पार्टीको तर्फबाट र यो गणतन्त्रवादी आन्दोलनको एउटा नेताको हैसियतले तपाईहरूसम्म गम्भीर अपिल गर्न चाहन्छु। स्थिरता, अराजकता, व्यथिति, भ्रष्टाचार संस्थागत भएकै छ। हामीले जे सपना देखेर हिजो जनयुद्ध र जनआन्दोलनमा सहभागी भएको हो, जे सपना देखेर संविधान सभाबाट संविधान बनाउने काम गरेको हो, तर अहिले त्यही रूपमा चिजहरू अगाडि बढेको छैन, बरु उल्टै त्यही संविधानका उपलब्धि पनि खोसिने हुन् कि भन्ने खतरा छ। यसको कारण हामीले त्यति बेला भनेका थियौँ, संविधान बनाउने बेलामा पार्टीहरूसँग हुने छलफलमा हामीले भनेका थियौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा त गरिसकेका छौँ, अब संविधानमा त्यसलाई सुनिश्चित गर्ने गरी जाने हो भने हामी पुरानै प्रणालीबाट सम्भव छैन, हामीले शासकीय स्वरूपमा परिवर्तन गर्नै पर्छ। पुरानै शासकीय स्वरूप राखेर गणतन्त्रबाट सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई न्याय दिन सकिँदैन। त्यसको निम्ति कम्तीमा पनि सम्पूर्ण जनताले निर्वाचित गरेको कार्यकारी प्रमुख राष्ट्रपति हुन आवश्यक छ भनेर हामीले भनेका थियौँ। इतिहासको एउटा कालखण्डमा हामीले सामन्ती निरङ्कुश तन्त्रलाई त परास्त गर्यौँ, तर आजको वर्गीय समस्या भनेको दलाल पुँजीवाद र नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्षको समस्या हो। सामन्तवाद त राजनीतिक रूपले परास्त भयो, तर दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद परास्त भएको छैन। त्यस कारण अहिले राज्य कसको हातमा छ भन्दा यसो हेर्दा त तपाईहरूले हेर्दा कहिलेकाहीँ हामीलाई पनि अलिअलि कन्फ्युजन जस्तो हुने, पार्टीका नेताहरू पार्टीहरूले राज्य चलाछन् भने जस्तो देखिन्छ। रूप हेर्दा कहिले माओवादी र काङ्ग्रेस, कहिले माओवादी र एमाले, कहिले काङ्ग्रेस र एमाले भने जस्तो देखिन्छ।